खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपिएलको तेस्रो सिजनका लागि 7 खेलाडीलाई रिटेन गरेको छ। फ्रेन्चाइज टिमले सामाजिक सञ्जाल मार्फत मार्की तथा कप्तान दिपेन्द्र सिंह ऐरीसहित रिटेन गरेका खेलाडीहरूको सूची सार्वजनिक गरेको हो। रिटेन गरेका खेलाडीहरूमा दिपेन्द्रसँगै अविनाश बोहरा, विनोद भण्डारी, हेमन्त धामी, ईशान पाण्डे र आरिफ शेख रहेका छन्। यस्तै टिमले गत सिजन ट्यालेन्ट हन्टबाट टिममा सामेल गरेका हिक्मत महरामाथि पनि विश्वास देखाएको छ। दीपक बोहरा, मिलन बोहरा, टेक रावत, नरेन साउद र दिपेन्द्र थापालाई भने रिलिज गरिएको छ। सुदूरपश्चिम एनपिएलका दुवै सिजनको उपविजेता टिम हो। पहिलो सिजनको फाइनलमा जनकपुर बोल्टसँग पराजित सुदूरपश्चिम गत सिजनको फाइनलमा लुम्बिनी लायन्ससँग स्तब्ध भएको थियो। अस्ट्रेलियाले आइसिसी महिला टी20 विश्वकप 2026मा लगातार दोस्रो जित हात पारेको छ। आज सम्पन्न खेलमा अस्ट्रेलियाले बङ्गलादेशलाई 9 विकेटले पराजित गरेको हो। लर्ड्स लिड्समा मुख्य खेलाडी अनुपस्थित रहे पनि विश्व नम्बर 1 अस्ट्रेलियालाई 8औं वरियतामा रहेको बङ्गलादेशलाई हराउन कुनै कठिनाईको सामना गर्नु परेन। टस जितेर पहिले फिल्डिङ रोजेको अस्ट्रेलियाले कसिलो प्रदर्शन गर्दै बङ्गलादेशलाई 20 ओभरमा 8 विकेट गुमाएर मात्र 77 रनमा सीमित गरेको थियो। 78 रनको सामान्य लक्ष्य पछ्याएको अस्ट्रेलियाले 9 ओभर 3 बलमा 1 विकेट गुमाएर जित हासिल गर्यो। जितसँगै अस्ट्रेलिया दुई खेलबाट 4 अङ्कसहित समूह 1 को शीर्ष स्थानमा कायम छ। 2 अङ्क जोडेको बङ्गलादेश तेस्रो स्थानमा छ। महिला टी20 विश्वकपमा अहिले भारत र नेदरल्यान्ड्स बीचको खेल जारी छ। कान्तिपुर खेलकुद समाचारमा अब फिफा विश्वकप 2026 सम्बन्धी सामग्री।
Brought to you by
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Deepal, drive like legends, stay in the game.
FIFA विश्वकप 2026 अन्तर्गत समूह के को खेलमा आज राति पोर्चुगलले डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोसँग प्रतिस्पर्धा गर्दैछ। ह्युस्टन रङ्गशालामा खेल नेपाली समयअनुसार राति 10:45 बजे सुरु हुनेछ। पोर्चुगल र कङ्गो अन्तर्राष्ट्रिय मञ्चमा पहिलोपटक आम्ने सामने हुन लागेका हुन्। पोर्चुगलले अहिलेसम्म विश्वकप जितेको छैन, तर यसपटक उसलाई उपाधिको प्रमुख दावेदार मानिएको छ। विश्वकपमा पोर्चुगलको सबैभन्दा राम्रो प्रदर्शन 60 वर्ष अघि आएको थियो। 1966 इङ्ल्यान्ड विश्वकपमा टोली तेस्रो भएको थियो। त्यसयता विश्वकपमा उसको यात्रा सङ्घर्षपूर्ण रहँदै आएको छ। 2006 जर्मनी विश्वकपमा पोर्चुगलले सेमी फाइनलसम्मको यात्रा तय गरेको थियो। गत संस्करण टोली क्वार्टर फाइनलमा पराजित भएको थियो। सन् 2016मा युरोपियन च्याम्पियनसिपको उपाधि जितेको पोर्चुगलले त्यसयता बलियो स्क्वाडका बावजुद विश्वकपमा रवाफिलो प्रदर्शन गर्न सकेको छैन। यसपटक करियरको उत्तरार्धमा रहेका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोका लागि भए पनि टोली विश्वकप जित्न चाहन्छ। अल्मेनिया विरुद्ध 9-1 को फराकिलो जितसँगै पोर्चुगलले विश्वकप छनौट अभियानको अन्त्य गरेको थियो। रोबर्टो मार्टिनेजको नेतृत्वमा रहेको पोर्चुगल विश्वकप अघि भएका तीनवटै मैत्रीपूर्ण खेलमा विजयी भएको थियो। अमेरिका, चिली र नाइजेरिया पोर्चुगलसँग पराजित भएका थिए। कङ्गोले अन्तर्महादेशीय प्लेअफमा जमाइकालाई 1-0ले पराजित गर्दै 52 वर्षपछि पहिलोपटक विश्वकपमा स्थान बनाएको हो। गत वर्ष सम्पन्न अफ्रिकन कप अफ नेसन्समा उसले अन्तिम 16सम्मको यात्रा तय गरेको थियो। फिफा विश्वकप अन्तर्गत नै राति 1:45 बजे इङ्ल्यान्डले क्रोएसियाको सामना गर्दैछ। समूह एलको यो खेल डालास रङ्गशालामा हुनेछ। 60 वर्ष अघिको उपाधिको खडेरी अन्त्य गर्ने लक्ष्यमा रहेको इङ्ल्यान्डले अन्तिम पटक 1966मा विश्वकप जितेको थियो। यी दुई देशबीच पछिल्ला 8 वर्षमा 4 पटक भेट भएको छ, जसको सुरुवात सन् 2018को विश्वकप सेमी फाइनलबाट भएको थियो। उक्त खेलमा क्रोएसियाले अतिरिक्त समयमा जित निकाल्दै इङ्ल्यान्डको फाइनल यात्रा रोकेको थियो। यद्यपि त्यसपछि इङ्ल्यान्डले आफ्नो प्रदर्शन सुधार्दै पछिल्ला 3 भेटमा लगातार हार बेहोरेको छैन। विशेष गरी युरो 2020मा इङ्ल्यान्डले 1-0को कठिन जित निकाल्दै बदला लिएको थियो। यसपटक इङ्ल्यान्ड नयाँ प्रशिक्षक थोमस टुचेलको नेतृत्वमा मैदान उत्रिँदैछ। जर्मन प्रशिक्षक टुचेलले जिम्मेवारी सम्हालेको करिब 1.5 वर्षपछि यो उनको सबैभन्दा ठूलो परीक्षा हो। उनको प्रशिक्षणमा इङ्ल्यान्डले सङ्गठित र व्यावहारिक फुटबल खेल्दै आएको छ, जहाँ रक्षात्मक सन्तुलनलाई प्राथमिकता दिइएको देखिन्छ। विश्वकप 1966को विजेता इङ्ल्यान्डलाई यसपटक पनि उपाधिको प्रमुख दावेदारका रूपमा हेरिएको छ। टिम संरचनाको हिसाबले इङ्ल्यान्ड निकै बलियो देखिन्छ। अर्कोतर्फ क्रोएसिया सधैँजसो ठूला प्रतियोगितामा डार्क हर्स टिमका रूपमा चिनिन्छ। सन् 2018मा उपविजेता र त्यसपछिका प्रतियोगितामा पनि प्रभावशाली प्रदर्शन गरेको क्रोएसियाको टिममा अहिले केही परिवर्तन देखिन्छ। धेरै अनुभवी खेलाडीहरू करियरको अन्त्यतिर पुगेका छन् भने नयाँ पुस्ताका खेलाडीहरू बिस्तारै टिममा स्थान बनाउँदैछन्। यद्यपि क्रोएसियाको मुख्य शक्ति उसको अनुशासन, अनुभव र कठिन परिस्थितिमा पनि परिणाम निकाल्न सक्ने क्षमता हो। समूह एलको समीकरण हेर्दा इङ्ल्यान्ड र क्रोएसियालाई नकआउट चरणमा पुग्न कठिन नहुने देखिन्छ। यसै समूहको अर्को खेलमा भोलि बिहान 4:45 बजे पानामा र घाना प्रतिस्पर्धा गर्नेछन्। फिफा विश्वकप 2026 अन्तर्गत मंगलबार राति र बुधबार बिहान स्टार खेलाडीहरूले आफ्नो देशका लागि म्याच विनिङ प्रदर्शन गरे। फ्रान्सका किलियन एम्बाप्पे र नर्वेका अर्लिङ हालान्डले 2-2 गोल गर्दै आफ्नो देशलाई जित दिलाउँदा सबैको नजर लियोनल मेसीमाथि केन्द्रित थियो। कान्सास सिटीमा 38 वर्षीय मेसीले अल्जेरिया विरुद्ध अर्जेन्टिनालाई 3-0 को जित दिलाउँदै ह्याट्रिक गरे। कीर्तिमानले भरिएको यस खेलमा खेल अवधिभर स्टेडियममा मेसीको नाम मात्रै गुन्जियो।
कान्सास सिटीको आकाशमा सूर्य अस्ताउँदै गर्दा 38 वर्षीय मेसीले अर्को इतिहास रचे। विश्वकपका 6 संस्करण खेल्ने उनी पहिलो खेलाडी बने। उनले आफ्ना चिर प्रतिद्वन्द्वी क्रिस्टियानो रोनाल्डोलाई केवल एक दिनले पछि पारे। अर्जेन्टिनाले अल्जेरियालाई 3-0 हरायो र त्यो जितको केन्द्रमा मेसी नै रहे। उनको पहिलो विश्वकप ह्याट्रिक, विश्वकपमा 16औं गोल गर्दै जर्मनीका मिरोस्लाभ क्लोससँग रेकर्ड बराबरी र उमेर केवल सङ्ख्या मात्र भएको अर्को सशक्त सन्देश। विश्वकपमा ह्याट्रिक गर्ने सबैभन्दा पाका खेलाडी बने। 27औं विश्वकप खेल खेलेका मेसी विश्वकपमा सर्वाधिक खेल खेल्ने खेलाडी समेत बने। सन् 2006मा जर्मनीमा भएको फिफा विश्वकपमा 18 वर्षको उमेरमा गरेको विश्वकप डेब्युको ठिक 20 वर्षपछि आफ्नो 200औं अन्तर्राष्ट्रिय खेलमा फेरि उनले आफ्नो महानता प्रमाणित गरे। 4 मिनेटमै मेसीले बल जालीमा पुर्याएका थिए, तर अफसाइडले त्यो खुसी रोकेको थियो। समर्थकहरूले भने त्यति बेलै खुसियाली मनाएका थिए। 17 मिनेटमा त्यो प्रतीक्षा अन्त्य भयो। 25 यार्ड टाढाबाट बायाँ खुट्टाले प्रहार गरेको उनको कर्लिङ सट सिधा जालीभित्र प्रवेश गर्यो। गोलकिपर लुका जिदानले छोए पनि त्यो रोक्न सम्भव थिएन। स्टेडियम गुन्जियो। त्यो एउटा ऐतिहासिक रातको सुरुवात थियो। पहिलो गोलपछि उनी केही क्षण चिन्तित पनि बने। उनको बुट अल्जेरियाका आइसा मान्डीको एडीमा ठोकिएको थियो, तर कुनै कारबाही भएन र मेसीले खेललाई आफ्नो नियन्त्रणमै राखे। 60औं मिनेटमा जिदानको गल्तीपछि आएको बललाई मेसीले सहजै जालीमा पुर्याए। त्यससँगै उनी विश्वकप इतिहासकै शीर्ष गोलकर्ताको नजिक पुगे। 76औं मिनेट, त्यो क्षण जसले इतिहास लेख्यो। निको गोन्जालेसको पासमा मेसीले ह्याट्रिक पुरा गरे। लगतै प्रशिक्षक लियोनल स्कालोनीले मेसीलाई मैदान बाहिर निकालेर आराम दिएका थिए। खेलपछि उनले भावुक हुँदै परिवार, टिममेट र समर्थकसँग त्यस्तो क्षण बाँड्न पाउनु अत्यन्तै सुन्दर अनुभव भएको बताए। मेसीलाई वर्णन गर्ने शब्द नै छैन। 20 वर्षदेखि उनले यस्तै जादु देखाउँदै आएका छन्। उनै मेसी सबैका लागि प्रेरणा हुन्। यी शब्दहरू मुख्य प्रशिक्षक स्कालोनीका हुन्। हात आकाशतर्फ उठाएर हजारौं समर्थकहरूको आवाजबीच मेसीले त्यो क्षण आत्मसात गरे। उनको नाम स्टेडियमभरि गुन्जियो। खेल सकिएपछि पनि उत्सव रोकिएन। निलो र सेतो रङको जर्सी लगाएका समर्थकले भरिभराउ स्टेडियम निरन्तर ड्रमको आवाज र मेसीको नामले गुन्जिरह्यो। 4 वर्ष अघि उनले अर्जेन्टिनालाई विश्वकप दिलाएका थिए। उनमा फेरि त्यही इतिहास दोहोऱ्याउने विश्वास स्पष्ट रूपमा झल्किन्छ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।